एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो चाहिँ के हो? यो को हो यो?
यो चाहिँ हाम्रो रोबोट।
यसले झुट पत्ता लाउँछ,
साँचो बोल्यो भने हात मिलाउँछ,
अनि झुट बोल्यो भने गालामा हान्छ।
सुन तस्करीको लहरो है, यो देशमा कति सुन तस्करी बढेका, चुई चुई पारेर।
सुन्नु न, सुन्नु न, सुन्नु न भन्या।
होइन, तिमीले हेर्नु भने कि सुन्नु भने? सुनि त रहेको छु नि त। ल भन, के भन्न खोज्या?
ल ल सुन्नु, यहाँ साथीको भाइको बिहेको निम्तो आइरहेछ, बिहेमा जानु पर्यो नि।
जाऊ न त।
जानलाई पनि गतिलो गहना हुनु पर्यो नि, यस्तो डुप्लिकेट गहना आएर बस्नु पर्छ, कसरी जानु नि?
त्यस भए नजाऊ न त।
बिहे जस्तो कुरो फेरि आएनन् भन्ने हुन् कि।
त्यस भए जाऊ न त।
जानलाई पनि त कम्तीमा 8-10 हजार खर्चै चाहिन्छ, दक्षिणा लानु पर्यो, गिफ्ट लानु पर्यो, अनि कसरी जानु?
त्यस भए नजाऊ न त।
बिहे जस्तो कुरो जिन्दगीमा एकचोटि मात्रै हुन्छ, चाडबाड हो र वर्षमा 2-3 चोटि आउनलाई।
त्यस भए जाऊ न त हो।
उहाँ बहिनीहरू चाहिँ झराझुट्ट गहना लाएर कति राम्रा भएर आउँछन्, आफू यत्तिकै जाँदाखेरि लाज हुँदैन?
त्यस भए नजाऊ न त।
फेरि हाम्रो समाजमा छरछिमेकमा यत्रो इज्जत छ, मान प्रतिष्ठा छ, आएनन् भनेर कुरा काट्ने पो हुन् कि?
त्यस भए जाऊ न त।
आ हुन त बुढा साथीको पनि भाइको बिहे खासै नजाँदा नि फरक चाहिँ नपर्ला है।
अरे शिव, चुई चुई पारेर जे जे गर्नुपर्छ गर, तिम्रै खुसीले गर, तर मेरो यो टाउको चाहिँ नखाऊ, बुझ्यौ?
यसरी शिव पार्वती फलाक्नुभन्दा बरु मलाई राम्रो राम्रो गहना किनिदिनु नि। उहाँ साथीको श्रीमानले मेरो साथीलाई कति राम्रो राम्रो डिजाइन डिजाइनको गहना, त्यो पनि महिनै पछि किनिदिन्छ। आफ्नो भने चाहिँ यस्तो ताल छ।
महिनै पछि गहना किनिदिनलाई त राम्रो जागिर हुनु पर्यो नि। जब 20-30 हजारको जागिरले तिमीलाई महिनै पछि गहना किनिदिनु कि मुखमा माड लाउनु? हँ?
तिमी पनि खानु नि त नि, महिनामा 1-2 लाख आउने जागिर।
तिमीले भने जस्तो भइहाल्छ नि, 1-2 लाखको जागिर खानलाई क्षमता चाहिएन, योग्यता चाहिएन, पढाइ चाहिएन। कुरा गर्थ्यौ।
पढाएमा हुन्थ्यो नि त नि, पढ्ने बेलामा गुच्चा खेल्दै ठिक भयो होला।
गुच्चा खेलौँ कि गट्टी खेलौँ, तिमीलाई के को चासो चाहियो? हँ, बसी बसी पालेकै छु क्यारे।
पाल्यो खुबै, कसरी पालिएको छ त्यो त पालिनेलाई नै थाहा छ, कुरा गर्छौ।
चुई चुई पारेर। अरे शिव, आधा ब्लड प्रेसर त यसैले बढाउँछ।
बडा हतारमा छु हजुर, हामी लिफ्ट दिन सक्दिनँ।
मैले लिफ्टको लागि रोकेको होइन, म अहिले चेकिङमा छु, त्यसैले रोक्या हो।
चेकिङ? ए हजुर, चेकिङ हामी छिटो गर्नुहोस् न, हामी हतारमा छु त।
तपाईँको हतारले हुन्छ? तपाईँसँग के कागजपत्रहरू छ? खोइ निकाल्नुहोस्।
हामीसँग सब कागजपत्र छ।
बिलबुक छ? बिलबुक?
छ।
लाइसेन्स छ? लाइसेन्स?
लाइसेन्स? र लाइसेन्स हुँदैन त, किन नहुने, लाइसेन्स पनि छ नि।
सबै थोक पो छ भन्छ त, यसलाई कसरी पैसा डाँट्ने होला? बिमा तिरेको कागजपत्र छ कि छैन?
बिमा तिरेका छ।
ए अँ, नागरिकता छ कि छैन?
नागरिकता छ, छ छ छ छ छ।
पासपोर्ट छ? पासपोर्ट?
पासपोर्ट, मोटरसाइकल र पासपोर्ट, खै पासपोर्ट पनि छ।
ए जग्गा धनीको लाल पूर्जा छ कि छैन?
जग्गा धनीको छैन।
ए सबै कागजात चाहिँ बोक्ने अनि जग्गा धनीको लाल पूर्जा चाहिँ नबोक्ने? के जग्गा धनीको लाल पूर्जालाई चाहिँ हेपेको कि सौताको छोरो जग्गा धनीको लाल पूर्जा?
ए हजुर, एउटा कुरो सुन्नुहोस् त, मान्छेको बिहा नगरिकन बालबच्चा हुन्छ?
किन?
हामीले बिहा गरेको छैन, बाबुआमासँग अंश लिएको छैन त कसरी लाल पूर्जा हुन्छ? कस्तो मान्छे तपाईँ पनि।
ए त्यसो भनेर हुँदैन, तपाईँको चिट काट्नुपर्छ। तपाईँको नाम भन्नुहोस्, के हो नाम?
मेरो नाम?
हजुर तपाईँको नाम।
अच्छा, मेरो नाम
तपाईँको बाउ।
आमाले राखेको नाम भन्नुहोस् त।
ए अच्छा, हाम्रो माता पिता र गुरुले राखेको नाम छ हजुर स्वयं समूह शिवशङ्कर सर्लाही सुन्दरपुर चौरवा सैतीपुर 7 छ हजुर होइन। वैश्य सूत्र खड्का। अब यसरी गोली नपड्का हजुर, राई लुम्बु गुरुङ मकै खानुस् कुरुङ कुरुङ हजुर, उप्रेती मैनाली न्याउर हजुर निरौला के के दिन्छन् हेरौला, बाहुन छेत्री पाँडे मान्छे छ साँडे मगर यसरी हल्ला नगर, तामाङ यसरी पैसा नमाङ, उप्रेती मान्छे छ हजुर चक्लेटी।
ल ल ल, भयो भयो, आजलाई चाहिँ भयो। अब अर्कोचोटिदेखि हिँड्दाखेरि चाहिँ नियम पुर्याएर हिँड्नु होला। अहिलेलाई चाहिँ गइबक्सियोस् हजुर।
धन्यवाद धन्यवाद छ, धन्यवाद छ, गइयो बस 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 बस।
जाउँ।
बुढा बुढा,
भन न।
बिहेमा त जसरी नै जानै पर्ने भयो। बिहेमा जानलाई बिन्दासँग गहना मागौँ कि भन्ठाने।
ए माग नि त,
अब फेरि गहना माग्दाखेरि बिन्दाले के भन्ठान्ले?
त्यस भए नमाग।
तर बुढा, एउटा बिन्दाको अगाडि मागेर गहना लाउँदा के नै हुन्छ र? त्यत्रा मान्छेको अगाडि पार्टीमा छप्प छप्प परेको गहना लाएर जाँदाखेरि त बुढा इज्जतै हुन्छ हौ।
त्यस भए माग नि त,
फेरि अर्काको गहना हराउँछ कि भन्ने रिक्स हुन्छ है बुढा।
त्यस भए नमाग,
तर केयरफुल भएर गहना लाउँदा अर्कालाई के थाहा त्यो मागेरै लाएको गहना हो भनेर।
त्यस भए माग नि त।
फेरि गहनाले गर्दा बिन्दासँग नराम्रो पो हुने हो कि, छँदा छँदैको सम्बन्ध बिग्रिने पो हो कि बुढा?
तेरि त्यस भए नमाग नि त हौ।
होइन बुढा, गहना भनेको त लेभल छुट्याउने मापदण्ड हो। गहना लायो भने त बुढा अर्कै लेभलको भइन्छ।
ए हो, चुई चुई पारेर अब यसो गर। त्यसो भए
कसो?
त्यो मेरो कोठामा जाऊ, मेरो दराज खोल।
बुढा मलाई सरप्राइज दिनलाई दराजमा गहना राखेको छ हो?
होइन, त्यहाँ एउटा मेरो कालो कोट छ,
अनि कोटमा छ हो गहना?
त्यो कोटको भित्री खल्तीमा 500को नोट छ। त्यो 500को नोट लिऊ र यहाँबाट खुरु खुरु त्यो दिल्ली बजारको ओह्रालोमा जाऊ। अनि त्यसपछि हराएमा डर छैन, सुनभन्दा कम छैन भन्ने पसल छ, त्यहाँ गएर झपक्क हुने गरेर गहना किन अनि बिहेमा जाऊ चुइचुइ पारेर।
ओहो, लाउनु परेको छैन मलाई त्यस्ता डुप्लिकेट गहना। हामी त ओरिजिनलै गहना लाउने हो। डुप्लिकेटलाई गहना लाउँदाखेरि अरूले चिन्यो भने के अरू नि लाज हुँदैन?
तेरि तिमी कुरै बुझ्दैनौ चुइचुइ पारेर।
के बुझ्नु के हो?
जो मान्छेले त्यहाँ डुप्लिकेट लाएर आएको हुन्छ नि त्यसैले मात्रै चिन्छ। अहिले संसारै डुप्लिकेटको छ। जाऊ त मैले भने गर,
लाउँदैन त्यस्ता डुप्लिकेट गहना। बरु जे भए पनि बिन्दासँगै गहनामा आएर लाइन्छ। गएँ म त।
जाऊ न त हौ। अरे कति टाउको खाइरहन्छ भने कस्तो स्वास्नी रहेछ मेरो त, थुक्क भाग्य।
राजा, यो धेरै पानी पर्ने ठाउँमा के पाइन्छ होला है?
त्यति पनि थाहा छैन?
थाहा छैन, के पाइन्छ?
धेरै पानी पर्ने ठाउँमा छाता पाइन्छ। अब हेर, धेरै पानी पर्यो भने धेरै भिजिन्छ, अनि भिज्नबाट जोगिनको लागि छाता चाहिएन त।
नवीन, राजा, खै त बिन्दा?
नमस्ते आन्टी।
नमस्ते,
मम्मी माथि नै हुनुहुन्छ होला, एकैछिन है। मम्मी, आन्टी तल आउनु भएको छ।
माथि पठाइदेऊ न।
आन्टी, यो चाहिँ झुट पत्ता लगाउने मेसिन।
हो आन्टी, यो रोबोटले झुटो बोल्ने र साँचो बोल्नेलाई पत्ता लगाउँछ।
बिन्दा दिदी, म त आएँ है।
आइपुग्यौ, बस न, चिया खान्छु।
किन पर्दैन दिदी, पर्दैन। म त एउटा सानो सहयोग मागौँ भनेर आएकी दिदी।
सहयोग रे? कस्तो खालको सहयोग?
कस्तो हुनु नि, भोलि बिहामा जानु थियो।
बिहेमा जान साथी खोज्न आयो कि?
होइन दिदी होइन, यसो बिहेमा जानलाई गहना दिन्छौ कि भनेर आएकी। अब हेर्नु न, मेरा भए भरका गहना त थिए नि, सबै चोर लाग्छ भनेर माइतमा लगेर दिएँ। अहिले हेर्नुहोस् त बिहेमा जान गहनै छैन, त्यही भएर एक सेट गहना दिनुहुन्थ्यो कि भनेर नि।
अनि तिम्रो माइती चाहिँ कहाँ हो र?
कहाँ हुनु नि, बनेपा।
ए त्यही बनेपा, अघि भन्नु पर्दैन थियो। मेरो श्रीमानको अफिस नै त्यही बनेपा त हो नि। भरे भर्खरै लिएर आइदिइहाल्नुहुन्छ, म फोन लगाइहाल्छु है त।
पर्दैन पर्दैन पर्दै पर्दैन। अब आमा मामा घरमा भए पो, आमा पनि भए भारको पोको पुन्तरो लिएर उहाँ बुढो मावली जानुभएको रहेछ।
अनि साँचो त छोड्नु भयो होला नि?
छैन, पोको पुन्तरो लिएर गएपछि के साँचो छोड्नु, साँचो नै लिएरै जानुभएको रहेछ भने।
अनि फेरि त्यो बुढो मावली चाहिँ कहाँ हो नि?
कहाँ हुनु र दिदी, नारायणघाट।
ए त्यही नारायणघाट। मेरो भाइ त पाइलट हो नि, भरतपुरको प्लेन आवाज जावत दिनमा 4 चोटि गर्छ। भर्खर फोन लगाइदिन्छु नि, भर्खर भरे लिएर आइदिइहाल्छ नि।
पर्दैन दिदी, पर्दैन पर्दैन पर्दै पर्दैन। अब आमा बुढो मावलीमा भए पो, अब आमा आमा मिलेर पोको पुन्तरो सबै बोकेर तीर्थ जानुभएको रहेछ देवघाट। हेर्नुहोस् त बिन्दा दिदी, आमाहरूलाई पनि कस्तो ठाउँमा तीर्थ जानु पर्यो, देवघाट। न फोन लाग्छ न त नेटवर्क नै लाग्छ। आमाहरूको चिन्ताले गरेर मुटु नै ढुक ढुक भइसक्यो मलाई त गाँठे। त्यस्तो क्या दिदी। मरे बाबा। बिन्दा दिदी, यसले त मलाई नराम्रोसँगले चड्कायो नि त।
आन्टी, यो झुट पत्ता लगाउने मेसिन हो। हजुरले झुट बोल्नुभयो भने यसले गालामा झाप्पड हान्छ, तर सत्य बोल्नुभयो भने हात मिलाउँछ।
हेर्नु न बिन्दा दिदी, आमालाई पनि कस्तो सबै गरगहना पोको पारेर माइत जानुपर्ने भने हेर्नु त।
साँचो बोल्नुहोस् आन्टी, नभए यसले त पिटिरहन्छ।
हेर्नु बिन्दा दिदी, मेरो गहना चाहिँ अलिअलि थियो, लगेर सबै बेचेर ऋण गरेर लिएर आएको, त्यो पैसा नि सबै सक्यो। हामी त हरि कङ्गाल भएको छौँ दिदी, फुटिया कौडी छैन।
अनि अघि नै त्यसो भनेको भए म त गहना ल्याएर दिइहाल्थेँ नि। पख एकछिन। ल है गहना, ल हेर, पुरै 6 तोलाको छ।
6 तोलाको गहना?
ल लिएर जानु राम्रोसित।
Thank you दिदी, thank you so much.
जिन्दगी मैले नबुझियो कुरो के, तैँले यो काठमाडौँमा खटो चाहिँ कसरी जुटाउँछस् भन्यो?
म लेख्ने गर्छु क्या।
यस्तो लेखक पो होस्। हेर, ऊ बेला मैले पनि गीत कथा कविता लेख्न जानियो भए आज यो काठमाडौँमा कति आनन्दले बसिन्थ्यो होला। तर के गर्ने, आफू त कालो अक्षर भैँसी बराबर परियो।
मैले कहाँ साहित्य लेख्छु भने हो त?
त्यसो भए के लेख्छस् त?
म त पैसा माग्नलाई बामालाई चिठी लेख्छु पो भने त। सुन चाँदी हिरा मोती मात्रै दुई दिनको पराईको। सुन चाँदी हिरा मोती मात्रै दुई दिनको पराईको माया।
मेरा बा, शरीरभरि प्वाल पुरै सुनका गहना लाएर कता हिँडिछौ?
साथीको भाइको बिहेको पार्टी छ, त्यही पार्टी खान हिँडेको।
आमामामामामामामा, 33 किलो सुन हरायो भन्थे, यही हो कि क्या हो?
मागेर सुनाउनु जस्तो देखेको क्या हो? आफ्नै गहना हो प्योर, त्यो पनि 24 क्यारेटको।
तिम्रो बुढाले बेपत्तै दाम कमाउँछन् कि क्या हो?
खासै कमाउँदैनन्, त्यही महिनामा यसो 2-4 लाख त हो नि। मलाई अलि हतार छ कि पार्टी खान लागेको ढिलो भयो, अहिले जान्छु है। खाइ पार्टी खान जान पनि डिस्टर्ब गराउनु लाग्छ।
भयङ्कर चम्केर पो गइन् त गाँठे।
मैले क्यार्न बिहा नगरियो भन्ने कुरो तैँले थाहा पाइस्।
कसैले नपत्याएर होला नि, अनुहारै यस्तो छ तिम्रो।
हुन्छ नपत्याएर, पैसा नभएर अब बिहान बेलुका आफ्नै हातमुख जोड्न गाह्रो छ, श्रीमती ल्याएर कसरी पाल्नु?
मैले चाहिँ के विचार गरेँ भने भयङ्कर ठुलो कलाकार बन्ने, त्यस पछाडि टन्न पैसा कमाउने, यतै पैसा यतै पैसा बनाउने, अनि मात्रै बिहा गर्ने।
मैले तेरो पनि हुने मती चाहिँ देखिनँ, ठ्याक्कै म जस्तो हुनुपर्छ।
ओहो भाउजू नमस्कार।
नमस्कार बाबु, नमस्कार।
अनि कता टाढै जान लाग्नु भयो?
साथीको भाइको बिहेको पार्टी छ कि, त्यही पार्टी खा जान्ला।
होइन, अनि गहनाको त दोकानै उठाएर हिँड्नु भएको छ त, अनि अलिक फरक देख्छु नि भाउजूलाई आज म।
अँ यसो ड्रेसअप र गरगहना चेन्ज गर्दै नि बाबु। अब अहिलेको जमानामा 5-6 तोला सुन लाएर नहिँडे त मान्छेले मान्छेलाई मान्छे गन्दैन। अनि भएको गरगहना घर राखेर बुच्चै हिँड्ने कुरो पनि त आएन नि बाबु।
दाजुले त आजभोलि टन्नै पैसा कमाउनुहुन्छ जस्तो छ नि।
खासै कमाइसिन्न बाबु, त्यही महिनामा यसो 2-4 लाख कमाइसिन्छ। त्यही भएर महिना महिनामा गरगहना चेन्ज गरिराख्छु के बाबु अलिअलि।
भाउजू तपाईँ त साह्रै लक्की।
खासै लकी भनिहाल्न मिल्दैन के बाबु। अब हस्बेन्ड परिवार राम्रा भएपछि आफ्ना इच्छा चाहनाहरू सबै पुरा हुने रहेछन्, अनि खुसी हो के बाबु, अरू केही होइन।
त्यही त भाउजू, मेरो पनि बिहे गर्नुपर्ने टेन्सन लागिरहेछ। श्रीमती कस्ती पर्ने हो, कसरी पाल्ने हो?
अब कसरी श्रीमती पाल्ने भनेर किन चिन्ता लिनु बाबु? मलाई जस्तो महिना महिनामा 2-4वटा सपिङ गराइदिनु, 2-4वटा यसो अलिअलि गरगहना किनिदिनुहोस्, चारवटा ठाउँमा घुमाइदिनु, त्यसपछि त पुगिहाल्यो नि बाबु। बाबु मलाई अलि हतार छ, म गएँ है।
तिम्रो यही हो ट्युसन आउने समय?
सरी सर, हिजो मलाई बर्ड फ्लू भएको थियो क्या, त्यही भएर।
बर्ड फ्लू? बर्ड फ्लू त कुखुरालाई पो हुन्छ त, तिमीलाई कसरी भयो?
हे सर, म नपढ्दा हजुरले मलाई कहिले चाहिँ मान्छे बनाउनु भएको छ र? सधैँ मलाई कुखुरा र हाँस बनाउनुहुन्छ, अनि लागेन त बर्ड फ्लू?
चुप लाग।
म तिमीलाई 7 वर्ष अगाडिदेखिको क्वेसन सोध्छु आज। ल भन, कबाट कमल भने जस्तै ख ग घ गर्दै ज्ञसम्म भन त ल।
हेत्तेरी सर, कति सजिलो सोधे। कबाट कमल, खबाट खमल, गबाट गमल, भबाट घमल, ङबाट नमल।
यस्तो पाराले तिमी भविष्यमा के बन्छौ?
ठुलो भएपछि सर म मेरो बुवा जस्तै करोडपति बन्न चाहन्छु।
ओहो, तिम्रो बुवा करोडपति हो र?
होइन सर, मेरो बुवा पनि म जस्तै करोडपति बन्न चाहनुहुन्थ्यो क्या।
खै होमवर्क देखाऊ। आज पनि होमवर्क गरेनौ? अब भोलि पनि गरेनौ भने म कुखुरा बनाउँछु।
कुखुरा बनाउने सर? पिरो पिरो बनाउनु है, चिउरासँग खानुपर्छ, जिब्रो पड्काउँदै खानुपर्छ।
हेत्तेरिका, यही पाराले तिम्रो अस्ति रिजल्ट बिग्रेको। म अब अहिले नै तिम्रो प्यारेन्ट्सलाई भनेर तिमीलाई ट्युसन पढाउन छोडिदिन्छु।
सर पनि कति समझदार हुनुहुँदो रहेछ, मेरो मनकै कुरा बुझ्नु हुँदो रहेछ। हुन त म पनि कहाँ हजुरसँग रहरले पढ्न आएको त, हजुरआमाले किच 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 गरेर पो आएको हो त। ल thank you sir. पोट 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 छ्या। आहा,
हेर केटा हो, यो म्याच त मैले जित्छु, तिमीहरू त नहेले नि हुन्छ।
कसरी
अब मेरो मामा 15 कक्षा पढ्नु भएको छ नि त।
होइन होला।
ल अब मेरो मामा 5 कक्षामा 3 चोटि फेल भएपछि 15 कक्षा भएन त।
त्यसो भए त मेरो मामाले पनि 16 कक्षासम्म पढ्नु भएको छ।
16 कक्षा? ए 4 कक्षामा 4 चोटि फेल भएर होला नि त।
होइन क्या, अब मेरो मामाले इन्डियामा 10 कक्षा पढ्नुभयो, अब इन्डियाको 10 आइसी जस्तै यहाँको 16 हुन्छ भने 10 कक्षा पनि 16 कक्षा हुन्छ।
ल खेलौँ खेलौँ।
छ्या।
ए भाइ नफेल न नफेल, यो काम लाग्छ।
ए अङ्कल, त्यसको के काम, त्यसमा काँटी नै छैन।
काटी नभए त झन् काम लाग्छ नि।
ढो बाबुहरू, यसमा तिमीहरूले डलर पैसा हाल्न काम दिन्छ। त्यति मात्र कहाँ र, खुत्रुकै बचत बढे झैँ यसमा पनि सलाई बचत हुन्छ नि बाबु।
कहाँ त्यस्तो हुनु, यसमा त हिरोनीका कपडा हाल्न हुन्छ। नेपाली हिरोनीहरूको कपडा हाल्ने बाकस बनाउन काम लाग्छ के।
भाउजू दर्शन है दर्शन।
दर्शन बाबु, मैले त बाबुलाई चिनिनँ नि।
घाँटीमा 2 तोलाको हार लगाएपछि कहाँ चिन्नुहुन्थ्यो त हामीलाई?
2 तलाको हार कसले भने 2 तोला? ट्याक्र्याक्कै 6 तोलाको छ।
हेर्दाखेरि त 6 तोलाको जस्तो त देखिँदैन त।
ए सुन मलाउने हिसाब किताब तिमी राख्ने, 6 तोलाको छ, बरु 6 तोलाभन्दा बढी होला, कम्ती त छँदै छैन गाँठे।
हामीलाई थाहा हुँदैन र यो 2 तोलाभन्दा बढीको छँदै छैन। 10-10 हजार बाजी थाप्नुहुन्छ?
बिन्देले 6 तोलाको हार भनेकी थिए, अब अहिले बाजी लाएर ठाउँको ठाउँ 10,000 पाइन्छ भने त किन बाजी नलाइदिनु, लाइदिन्छु बाजी। आज मेरो राशिफल राम्रो थियो कि क्या हो गाँठ। अब बाजी थापेर आफै जितिन्छ भने त किन नथाप्नु बाबु? लु लु के गर्नुपर्छ लु गरौँ, लु लु।
तपाईँ यो हार खोल्नुहोस्, म उ त्यो सुन पसलमा लगेर जोख्छु। यदि 6 तोला रहेछ भने म तपाईँलाई 10,000 दिन्छु, रहेन रहेछ भने मलाई 10,000 दिनुहोस्।
ए त्यहाँ आएर जोख्नु?
हजुर।
आखिर बाजी आफैले जित्ने हो, म त ढुक्क छु बाबु। ल ए लाउन, ए मेरो गहना लिएर गयो, ए लाउन खोइ त छ, ए ईश्वर, मेरो गहना, हे भगवान, हे ईश्वर। अब म के गरौँ? पार्टीमा जाउँ भने पनि गहना छैन, घर फर्केर जाउँ भने पनि बिन्देको गहना कसरी फिर्ता दिनु, गहनै छैन। म लुटिएँ, म बर्बाद भएँ।
लौ भाउजू किन रोइराख्नु भएको नि? लौ भाउजू किन रुनु भएको?
म लुटिएँ, म बर्बाद भएँ।
बर्बाद भए लुटिए पो भन्नुहुन्छ। होइन, भाउजूलाई दिन दहाडै बलात्कार गरेर भागे कि क्या हो? भाउजू तपाईँ नआत्तिनुहोस्, म पुलिसलाई तुरुन्त फोन गरिहाल्छु है त, पर्खनुहोस्।
डिएसपी खत्रीलाई अपराध मन पर्दैन।
हेलो डिएसपी साहब नमस्कार।
भन्नुहोस्, को बोल्नुभयो?
सर म अमन बोल्दैछु।
भन्नुहोस्, के भयो?
हेर्नुहोस् न डिएसपी साहब, हाम्रो भाउजूलाई अज्ञात समूहले दिन दहाडै बलात्कार गरेर पो भागेछन्। हजुरले केही गर्नु पर्यो नि, समाउनु पर्यो नि अपराधीहरूलाई।
बलात्कार गरे रे? अनि कस्ता थिए ती बलात्कारीहरू?
ए भाउजू कस्ता थिए नि बलात्कारीहरू?
बलात्कार होइन, सुन चोरी भएको 6 तोलाको।
ए सर सरी, बलात्कारी होइन रहेछ, सुन पो चोरी भएको रहेछ सर।
घरि बलात्कार भएको भन्नुहुन्छ, घरि सुन चोरेको भन्नुहुन्छ। तपाईँले पुलिसलाई जिस्काउनु खोज्या हो?
होइन सर होइन, मैले हजुरलाई जिस्काएको होइन क्या सर, म आफ्नै बाटोमा गइरहेको थिएँ अनि यहाँ बिचमा कन्फ्युजन मात्र भएको सर। हजुरले अब जसरी भए पनि सुन चोर चाहिँ पत्ता लगाइदिनु पऱ्यो हाम्रो भाउजूको लागि है सर।
कस्तो थियो त लुटेराहरूको हुलिया?
ए भाउजू कस्तो थियो नि हुलिया?
कस्तो हुनु नि, कपाल ठाडो, अनुहार कालो, हुप्प परेको मोटो मान्छे थियो।
ए सर मोटो मान्छे रहेछ, कालो कालो रहेछ, कपाल ठाडो ठाडो पो रहेछ सर।
कता भागेछन् साला चोरहरू?
ए भाउजू कतातिर भागेको रहेछ नि?
कहाँ भाग्नु नि, रातो बाइकमा हुइया हुइकेर यता पूर्वतिर भागेका छन् नि मुर्दाहरू।
सर रातो बाइकमा पूर्वतिर पो हुइकेर भागेका छन् रे सर।
ओके, चिन्ता नगर्नुहोस्, अब हाम्रो टोली खटिन्छ।
हुन्छ सर, हस् धन्यवाद। भाउजू नआत्तिनुहोस्, टोली खटाउनुहुन्छ अब तपाईँले है, नआत्तिनुहोस्।
6 तोला।
साप हाम्रो टोल त पुरा सुध्रेछ नि।
कसरी?
अब कसरी हुनु नि, पहिला त्यत्रा त्यत्रा घटनाहरू गर्थ्यो, यति बेला एउटा घटना नै घटेन। अब हुन त हाम्रो डरले पनि होला।
होला होला। जय नेपाल साहब।
जय नेपाल। सुन, चोरले 6 तोला सुन चोरेर भागेछ।
6 तोला सुन चोरेर फरार भएछ।
6 तोला
अनि कहाँ भएछ त साहब?
चोरहरू रातो बाइकमा तिमीहरूकै टोलतिर भागेका छ।
रातो बाइकमा।
रातो।
सुन, चोरहरू कालो कालो, कपाल ठाडो ठाडो,
कपाल ठाडो ठाडो,
कपाल ठाडो,
मोटो मोटो छन्। तिमीहरूकै एरियामा भागेका छन्। जसरी हुन्छ पक्रेर ल्याउनु। कुरा बुझिस्?
साप त्यो हुलिया अनुसारको दुईजना त यति आउँदैछ त।
के भयो? ए एउटा कपाल ठाडो ठाडो रहेछ, अर्को कालो कालो रहेछ। जा समातेर ले।
हस् सब। ओइ तिमीहरूलाई हवलदार साहबले बोलाउनु भएको छ। हिँड।
नमस्कार पुलिस सर।
नमस्ते पुलिस साहब।
अनि हामीलाई किन बोलाउनु भयो हवलदार साहेब?
अनुसन्धान गर्नलाई हो।
अनुसन्धान? अनुसन्धानमा पिटे त खाइँदैन नि होइन साहब?
पिटे खाइन्छ कि मिठै खाइन्छ उतै गर्दा हुन्छ। ए हिँड हिँड।
तिमीलाई सक्दिन। जिन्दै मर्छ, खान पाए मर्छ। भयङ्कर चम्केर बिहामा हिँड्ने मान्छे एक्कासी रुन थालिन्, के भएछ यिनलाई?
होइन ए अमन, के गरिस् भाउजूलाई बिचबाट रुवाएर बसियो छस् त।
के हुनु नि, बिचरा भाउजूको दिन दहाडै चोरहरूले 6 तोला सुनको गहना लुटेर भागेको रहेछ। किन नरुनुहोस् नि बिचरा भाउजू?
मेरा बा, दिन दाडै चोरी, हेर त सर्वस्व नै लुटेछन् ती बज्र स्वाटहरूले त।
त्यही त भने, आजभोलि त यो झरी झुट्टै सुनका गहना लाउने त जमाना नै गयो भने।
त्यही माथि बिन्दा भाउजूको मागेर पो लाउनु भएको रहेछ।
अझ बिन्दाको मागेर पो लाइक्यौ। अघि त मेरो बुढाले महिनामा 4-5 लाख रुपियाँ दाम कमाउँछन् मेरै हो भनेर सुइकिँदै हिँडिथ्यौ। त्यही भएर पहिला पहिलाका बुढाबुढीले के भन्थे, घाँटी हेरिकन हात निल्नु भन्थे नि, त्यो सही हो।
एकदम गलत हो त्यो बुढापाकाले भने।
गलत कसरी नि?
घाँटीबाट त मासु पो निल्नुपर्छ त, हड्डी त कुकुरले निलिहाल्छ नि।
वाया चुरा फोकटिया।
हेर केटा हो, मैले जानियो छु, मैले बुझियो छु, जस्तो सुकै भए पनि अहिले भर्खरै यिनको यो घाँटीबाट 6 तोडा सुनको हार चोरेर लिएर जाने ती वज्र स्वाटहरूलाई भेट्न पाए च्याप्प सातेर यसरी पड्काउँथे, यसरी पड्काउँथे, त्यो मलाई मात्रै थाहा।
काका कसरी पड्काउनुहुन्थ्यो?
कसरी पड्काउनुहुन्थ्यो? च्याप्प छाती सातेर यसरी राखेर एक दुई, त्यसपछि घुमाएर च्याप्प राखेर कस्तो हानिन्थ्यो।
यिनीहरूलाई किन ल्याएको यहाँ?
हुलिया मिलेर सर।
खै मैले भने अनुसारको हुलिया त मिल्दैन त।
तपाईँले भनेको सबै गुण भएको एउटै भेटिएन, त्यही भएर फरक फरक गुण भएको ल्याएको। कोहीको कपाल ठाडो भएको, कोही कालो।
यस्तो त छ पुलिसको ताल।
भन्नुहोस् गुरुबा।
केटा सुन, हामीले चोरेको भन्लास्, कुरा नफुस्काउनु नि। तेरो लागि पनि 10,000 रुपियाँ राखिदिन्छु।
हस् हस्, कसैलाई भन्नु हस्।
यिनीहरू दुवैजनाले चोरेको जस्तो लागेन कि चोर्या हो?
होइन सर।
होइन सर।
अब यो दुईजनालाई छोड्ने र मैले भने जस्तै हुलिया भएको मान्छेलाई पक्रेर ल्याउने।
तपाईँहरू जान सक्नुहुन्छ, आखिर तपाईँहरूले चोरे होइन रहेछ।
कहाँ हुनु, हामीले पनि चोरेको होइन, हाम्रो गुरुले त झन् रातो बाइकमा चोरेकै होइन।
ओइ आइज। ओइ तेरो गुरु कहाँ छ भन्?
थाहा छैन सर।
भन्ने भए भन्, नत्र पड्काउँछु फेरि।
थाहा छैन सर।
अब तँलाई के कारबाही हुन्छ थाहा छ। तेरो गुरुले चोरेको, अब त पनि तेरो गुरु पनि।
नमस्कार डिएसपी साहब।
नमस्कार नमस्कार। ल यो टोलका शङ्कास्पद चोरहरू ल्याएका छन्। ल कुन चाहिँ शङ्का लाग्छ हेर्नुहोस्।
हो, यही भकुन्डोले चोरेको हो मेरो सुन। यसलाई त मेरो 6-6 तोलाको सुन 2 तोलाको हो। बाजी राख्ने भन्यो, कति बाजी राख्ने भन्दा 10,000 पाउनुहुन्छ तपाईँले, बाजी जित्नुभयो भने भन्यो। होला भनेर मैले पनि लौ न त बाजी राखौँ त 10,000 पाइहालिन्छ क्या र, जितिहालिन्छ भनेर हो भनेको त गाँठे भरे त हार लिएर गएर गइया मोटरसाइकलमा हुइकेर पो लिएर गएको गइ भयो हजुर। यसलाई त
ओए तैँले चोरेको प्रमाण भइसक्यो, भन् सुन कहाँ राखेछस्? निकाल्ने भए निकाल, नत्र तँलाई फेरि म खोरमा लड्जाक्छु। होइन यति गाली गर्दाखेरि पनि यो बोल्दै बोल्दैन, यसलाई के उपाय लगाउने होला त?
आइडिया त मसित छ, उपाय के भयो म तँलाई चोर, यसलाई त मैले जानियो छु, मैले बुझियो छु, यस्तो त।
पाइयो बाबै, माया मारेको चिज अपराधीहरू।
निस्क्यो कि निस्क्योन डिएसपी साहब सुन?
ए यिनीहरूलाई लिएर जाऊ।
देखिस् त कसरी रहेछ सुन निकाल्ने। देख्नुभयो डिएसपी साहब, नबोल्ने मान्छेको हातबाट कसरी निकाल्न पर्दो रहेछ भनेर।
धन्न तपाईँको 6 तोलाको सुन भेटियो। हेर्नुहोस्, गहनाहरू भनेको नारीको सुन्दरताको लागि लगाइने चिज हो। सम्पत्ति यति छ उति छ भनेर धाक देखाउनका लागि लगाउने होइन। त्यसैले भोज बतेरमा जाँदा धेरै गरगहना लगाएर एक्लै जाने नगरौँ। आफ्नो सम्पत्ति र आफ्नो सुरक्षा आफै गरौँ।